दुध पनि छ, रक्सी पनि छ, अब के गर्ने यसलाई?
रक्सी पनि
खोइ खोइ खोइ।
नियम कानुन भनेको यस्तै चाहिँ सिधा सादालाई मात्र नियम कानुन। नियम कानुन भनेको सबैलाई लाग्नुपर्छ।
बेचे छैन क्या सर।
बेचेको त थाहा हुन्छ, दुध बेच्नु भएको छ अहिले।
चिउरा लिन आएको बिचरा बिहान चाहिँ खाजा साजा खानुपर्छ, जानु त चिउरा लिएर आउनुहोस् भनेपछि सधैँ आएर लैराख्ने ठाउँ लानु परेन।
र त्यहाँ जम्मा गर्न जाने 1 लाखभन्दा बढी डिपोजिट गर्न जाने अथवा रकम निकाल्न जाने व्यक्तिहरूलाई चाहिँ 11 बजेदेखि 2 बजेसम्म भनेर छुट्याएको अवस्था छ।
अनि अहिले अब ब्याङ्कमा पैसा जम्मा गर्न गयो 50,000 भन्दा कम जम्मा हुन्न अरे। ल यो 50,000 हामीले कहाँ ल्याउनु त नि? के चोर्ने लुट्ने?
बेचे छैन क्या सर, रक्सीहरू बेचे छैन यो।
अरे थाहा पाउँदैन हाम्रो।
अनि रक्सी र दुध एउटै गाडीमा राखेपछि अब कसरी छोडिदिनुहुन्छ त अनि?
होइन सर, यो पहिला पहिला खाद्यान्नहरू पनि गर्थ्यो, रक्सीहरू पनि गर्थ्यो, अहिले चाहिँ दुध बोकेको छ क्या सर। सर भरे 3-4 वटा डेरीमा दुध छोडिआएको सर, बिहान 5 बजीबाट दुध बोकेको त्यो।
तपाईँ गल्ती त देखेँ नि त, रक्सी डेरीको दुधमा रक्सी तपाईँको हुनु भनेको।
होइन सर, यो पहिल्यै रक्सीको गाडी हो सर, अहिले यसमा यो रक्सीको गाडीमा चाहिँ दुध बोकेको सर, अब अरू गाडी छैन फर्मको, त्यही भएर। हेर्नु सर, ऊ डेरी क्यान्टिनबाट फोन आएको आएछ दुध ल्याइदियो भनेर, दुध पुऱ्याउनु जानै भएको छैन। बिहान 5 बजीबाट हिँडेको म, 5:30 बजी म यहीँ आएको थिएँ सर, कहाँ रक्सी बेच्नु पाउनु।
रक्सी र दुध बोक्यो भने त दाइ सार्वजनिक मुद्दा हाल्न मिल्छ नि त फेरि।
हजुर हो सर, त्यो थाहा थियो सर, अब त्यो नै अरू गाडी पनि नअरू
अनि
अब यो गाडीको कमजोरी हो कि तपाईँ कमजोरी हो कि डेरी कमजोरी ल भन्नुहोस्।
यसमा लाग्यो। हजुर, कमजोरी त अब हाम्रो हो सर, अब
डेरी तपाईँको हो, गाडी चाहिँ तपाईँको
होइन सर, साउको हो।
साउको।
हजुर।
अनि त्यो साउको भने तपाईँ चलाउनुहुन्छ होइन?
हजुर,
अनि त्यो यो साउ रक्सीवालाको साउको गाडी हो कि डेरीवाला साउको गाडी हो?
यो गाडी त रक्सीवाला साउको गाडी हो सर, तर यसमा चाहिँ दुध बोक्ने छ क्या सर, हामीले दुध पनि डेरी पनि सबै दुइटै छ साउको। अनि त्यही भएर अहिले रक्सी बेच्न छोडे होइन, कानुन बेच्न पाइँदैन थाहा छ सर, तर यसमा चाहिँ दुध बेचेको क्या सर, दुध छोडिदिइआएको, दुध टन्नै थियो सर, अर्को क्यानहरू पनि उता उठाएकै छैन। हेर्नु सर, फोन आएको आएछ।
भनेपछि त्यो डेरीको साउले रक्सी पनि बेच्नुहुन्छ र दुध पनि बेच्नुहुन्छ।
ज्यू,
त्यसो भए उहाँ त्यो खालको त रक्सी बेच्ने स्वीकृति हुनुपर्छ, त्यो छ कि छैन उहाँलाई जानकारी गराउनुहोस् न, छोडिहाल्छ।
सर, सबै छ सर, सबै छ।
त्यो त दुध काम
हजुर सर, हो कि सर, अब के गर्नु सर,
तपाईँको टेन्सनको विषय नै भएन, साउलाई बोलाउनुहोस् न।
टेन्सनको कुरो त भएन।
औषध लिन गएको त्यही मौकामा तरकारी सरकारी झ्यारप झुरुप लिएर आएको भन्दै आउँदै हुनुहुन्छ, हामी देख्न सक्छौँ। पोखरामा अमरसिंहमा रहेका छौँ हामी र यति बेला एकजना व्यक्ति यति बेला औषधि लिएर आएको भन्नुभएको छ र दुईतिर औषधिको बहानामा सर्लक्क तरकारी किनमेल गरेर घरतर्फ जाँदै गर्नुभएको दृश्य देखाइरहेका छौँ। अनौठो अनौठो बहाना पारेर उहाँहरू निस्किरहनु भएको छ। प्रहरीलाई त छल्नुहोला, तर रोगलाई उहाँहरूले अवश्य पनि यस्तै गर्नुभयो भने छल्न सक्नुहुने छैन। कृपया सावधानी अप्नाउनुहोला र घरमै सुरक्षित बस्नुहोला भन्दै हामी तपाईँहरूलाई यति बेला पोखराको अमरसिंहबाट यो दृश्य देखाइरहेका छौँ। धेरै धेरै अनौठा अनौठा बहाना बनाउँदै निस्किने गरिरहनु भएको छ र कतिवटा चोकमा तपाईँहरूले झुट बोल्न सक्नुहोला, एक न एकतिर चोर त पक्रिन्छ नै। कृपया यो लकडाउन आफ्नै लागि हो र आफ्नै सुरक्षाको लागि हो भन्ठानेर सकेसम्म घरबाट बाहिर ननिस्किनु होला भन्ने हामी आग्रह गर्न चाहन्छौँ। र यति बेला हामी पोखराको अमरसिंह चोकमा रहेका छौँ। हामी देख्न सक्छौँ यहाँ पनि सुरक्षा व्यवस्था निकै नै कडाइका साथ गरिएको छ र मानिसहरू विभिन्न बहाना बनाई निस्किरहेका छन् र उनीहरूलाई रोकेर सम्झाइ बुझाइ गरी केही बेर होलमा राख्ने गरिएको छ। दर्शक हामी देख्न सक्छौँ एकजना स्कुटर चालक सुत्केरीको लागि कुखुरा लिएर हिँडेको भन्ने बहानामा निस्किनु भएको थियो र उहाँले जताततै भ्याएसम्म सोर्स फोर्स लगाएर म यहाँबाट छुट्टिन्छु भनेर अलिकति फोन घुमाइरहनु भएको छ। हेरौँ उहाँको सोर्स फोर्समा अब कतिको लाग्ने रहेछ र कसले को फोर्समा छोडिने रहेछ त्यो हेर्दै गर्नुहोला, प्रतीक्षा गर्दै गर्नुहोला।
स्कुटर चाहिँ म चिउरा 3 किलो चिउरा लिएर आउने मान्छे, ल चाहिँ चिउरा चाहिँ लिएर जा, यहाँ चाहिँ राखिसक्छु भनेर चाहिँ स्कुटर राख्न लाउने, मैले चिउरा यहाँदेखि बोकेर लिएर गएँ। अनि तँलाई चाहिँ खान नपाए नखाइराख्न भने अहिले भर्खर उनले भन्छ नखाइराख अरे। यस्तो बोलिनु पनि हुन्छ? सरकारी जागिर खाएर बस्ने मान्छे जनतालाई त कसरी चाहिँ सुविधा दिने हो? अनि तपाईँ गल्ती गर्नुमा चाहिँ बुढो मान्छे हो, आज चाहिँ आउनुभएको छ, गएर जानुहोस् त्यसो भए, अबदेखि आइन्दा नआउनुहोस् है। एउटा त्यसरी चाहिँ बोल्नुपर्छ।
तपाईँले यही व्यवहार गरेको भएदेखि तपाईँले त्यो पनि हुँदैन क्या।
त्यो हुँदैन त सबैलाई रोकेर राखेर बल्ल हुँदैन, मलाई मात्रै रोकेर राखेपछि हुन्छ नि त भोलि।
कति बजीबाट रोकियो दाइ तपाईँको?
बिहान चाहिँ 7 बजी म चिउरा लिन आउँदाखेरि त यहीँ चिउरा लिन आउनुपर्छ, मेरो चाहिँ पैसा कहिले हुन्छ कहिले हुँदैन, जहाँनिर चाहिँ मैले लिन लाग्छु त्यही नै आएर लिन्छु मैले, कहिले चाहिँ पैसा नभएको बेला बाँकी पनि दिन्छ त्यही आएर तँलाई यहीँ आउनुपर्छ। ल हेर्नुहोस् भोलि बर्दिमा ठुलो भएर बोल्न पाइन्छ। यसरी आए पछाडि चाहिँ नेपाल सरकारको नियमअनुसार कुनै पनि गाडी चल्न दिनु हुँदैन। यिनले मन लागेर आफ्नो मान्छेलाई दिने, मलाई चाहिँ सिधा सादा भनेर त्यहाँ रोकेर राखिदिने। नियम कानुन भनेको यस्तै चाहिँ सिधा सादालाई मात्र नियम कानुन, नियम कानुनको सबैलाई लाग्नुपर्छ। म कुनै चाहिँ राजनीतिमा पक्षको लिएर बोल्दिनँ। यी के ठुल्ठुला चाहिँ मान्छेहरू चाहिँ कोही के अरे सुरेन्द्र के चौधरी रे, के चौधरी चाहिँ उहाँ चाहिँ छुट्न लागेको छ। ऊ हाम्रो चाहिँ त्यस्ता चाहिँ बदमास चाहिँ मान्छे मारुवा चाहिँ मान्छे सभामुख भएर बसेका छन्। त्यस्ता त्यस्तालाई कुनै कानुन छैन। हामी जस्तालाई चाहिँ के अरे हुँदैन कानुन लाउने चाहिँ त्यही नै चाहिँ समय। उहाँ त म चिउरा लिन आएको बिचरा बिहान चाहिँ खाजासाजा खानुपर्छ, जानु त चिउरा लिएर आउनुहोस् भनेपछि सधैँ आएर लैराख्ने ठाउँ लानु परेन। कहिले पैसा हुन्छ मेरो कहिले हुँदैन, पैसा नभएको बेला मैले दिनुहोस् भनेपछि दिन्छ उनीहरू। मैले त्यहाँ आएँ, आउँदाखेरि यहाँ सामान राखिदिएर चाहिँ यहाँदेखि हिँडेर गएँ म। यस्ता चाहिँ मान्छे छन् नियम कानुन लगाउने र मलाई 5 बजी आइजान चाहिँ सान देखाउने। तिमीले मात्रै खान्छौ जागिर, जागिर खाने मान्छे सबै छन्। यी त कस्ता नि जागिर खाएको मान्छे हामीसँग डराउनु पर्छ यिनीहरू, हामीसँग चाहिँ लुतुक्क हुनुपर्छ, हामीले भनेपछि जे भने त्यो हुनुपर्छ, हुने नहुने कुरा चाहिँ फसाउनु खोज्छन् यिनीहरूले। त्यस्ता मान्छेहरू यिनीहरू चाहिँ थाहा छैन, मैले बुझेको छैन।
सबैलाई नमस्कार है, सबैलाई नमस्कार। तपाईँहरू अनावश्यक रूपमा नहिँड्नु होला। अब सामान जहाँ जहाँ जे किन्नु छ उहीँ नजिक आफूले जहाँ पाए पर्छ त्यहाँ किन्नु होला, टाढा नआउनु होला। अब कोही मान्छे चौथेबाट सिरान्चोक आउनु भएको छ, यसरी नआउनुहोस्। आफ्नो जहाँ पसल छ, जहाँ नजिक पर्छ त्यहाँ किन्नुहोस्। अनावश्यक रूपमा हिँड्नु हुँदैन, रोग सर्छ, रोग लाग्छ, तपाईँ सबै थाहा छ तपाईँहरूलाई। यो रोगबाट बच्नुपर्छ। हामीले तपाईँलाई यसरी होल्ड गराएको पनि यो रोगबाट बच्नुपर्छ। नहिँड्नुहोस्, रोग सर्ला। आफ्नो घरमा आफ्नो बाल बच्चा केटाकेटी सबै छ, तपाईँको घरमा छ, हाम्रो घरमा छ, सबै घरमा छ। हामी बच्नुपर्छ। हामीहरूलाई केही भयो भने परिवारको बिचल्ली होला, केही होला, त्यसरी बिचल्ली पार्नु हुँदैन। नजिक बस्नुहोस्, रोग नसरोस्। एकदम रोग लागेको छ, हामी सुरक्षाको सावधानी अपनाउनुपर्छ। अब मास्क लगाउने, सेनिटाइजर लगाउनुपर्छ भनेर तपाईँले एकछिन होल्ड गराएको एकछिन अप्ठ्यारो नमान्नु होला।
पैसा ट्रान्सफर गर्न लागेको डिपोजिट गर्नलाई 20-50 हजार चाहियो अरे।
पैसा अहिले ब्याङ्किङ सेवाबाट हाल्ने हो नि त, मोबाइल ब्याङ्किङ सेवाबाट हाल्ने हो।
अनि हामी काम गर्ने मान्छेले कहाँ हुन्छ त नि त्यो 50,000? महिना कमाइ चाहिँ त्यहाँका 10-15 हजार उ गरेर जम्मा गरेर चाहिँ हामीले जम्मा गरे हुन्छ, घरमा बालबच्चाले खान पाएन भनेर अहिले अब यो 50,000 नभई डिपोजिट हुन्न अरे। अनि यो के गरेर राखेको त नि, कि त बन्द गरे हुन्छ 50,000।
अब निकाल्नलाई राख्नलाई हो 50,000 राखेको।
अनि हामी कहाँ काम गर्ने मान्छेलाई कसले दिन्छ त नि यो 50,000? हामीले त जुन दिन कमायो त्यही दिनको चाहिँ हामीले यो तिर्ने हो। घरमा बालबच्चाले खान पाएन भने के कस्तो छ?
यो टाइट गरेको र ध्यान भएन अस्ति एकचोटिबाट, त्योभन्दा अगाडि चाहिँ यसो गर्नुपर्छ नि त।
हजुरले पसल गर्नु हुने कि
यस्तो हो नि त, हामीले पनि तलब पाउन पऱ्यो नि त ट्याममा, त्यो कुरो हो नि त।
निकाल्न पाइयो।
पहिले हालिदिनु पाए भए हामीलाई हुन्थ्यो नि त। अनि अहिले अब ब्याङ्कमा पैसा जम्मा गर्न गयो 50,000 भन्दा कम जम्मा हुन्न अरे। ल यो 50,000 हामीले कहाँ ल्याउनु त नि? के चोर्ने लुट्ने? काम गरेर तलब जे जति पाइन्छ त्यति हाल्ने हो नि त हामीले त।
छिनै दिएन नि तपाईँलाई?
भित्रै जान्दैन ऊ। अब त्यहाँ गएर घरमा चाहिँ अब पैसा हालिदिनु पऱ्यो, अब तेल खान पाइएको छैन भने, नुन महँगियो भने, तेल महँगियो भने।
कति पैसा लिएर जानुभएको थियो ब्याङ्कमा?
तर ऊहरूलाई त मनी ट्रान्सफरहरू
15,000 लिएर गएको। काम गर्ने मान्छे एउटा लेबरको
ब्याङ्कले नमिल्ने हो
कुन ठाउँमा हालिदिने?
तलब कति हुन्छ र? मैले चाहिँ यो मेगा ब्याङ्कबाट मैले धादिङ सुनखानीमा हालिदिने हो, सुनखानीमा हालिदिने।
सुनखानीमा हालिदिने।
अहिले मलाई छिर्न दिएन यहाँ, मेरो घरको किस्ता तिर्नुपर्ने छ।
तपाईँ के गर्नु सुन्नु, यहाँ सुन्नुहोस्,
अहिले ब्याङ्कलाई मैले किस्ता नतिरिकन नहुने, बरु मेरो घरमा नखाए पनि किस्ता नहाली नहुने। अब त आज 3 गते मेरो 12 बजी त्यहाँ किस्ता बस्छ, सम्मको मान्छे आउँछ, अनि पैसा नहाली नहुने, अनि के हो त नि यो?
बच्नुहोस्, एकदम रोग भयो रोग चाहिँ अलिकति धेरै बढिरहेको छ, यसबाट हामी बच्नुपर्छ। अनावश्यक रूपमा नहिँड्नुहोस्। जे सामान किन्यो त्यहीँ नजिकै केही किन्नुहोस् र काम गर्ने कामदार हुन्छ भने काम जहाँ गर्ने हो त्यहीँ बस्नुपर्छ। तपाईँलाई काम लगाउने मान्छेले पनि त्यो खाना बस्नको व्यवस्था त्यहीँ गरिदिएर बल्ल त्यहीँ काम गर्ने हो। सिरान्चोकमा बस्नुहुन्छ, चौथे काम हुन्छ भने त आउने जाने गर्नु भएन। त्यो बेला अनि रोग छ यता सर्न सक्छ, सङ्क्रमण हुन्छ, फैलिन्छ, त्यसरी हिँड्नु हुँदैन। कुरो बुझ्नुभयो सबैले? अप्ठ्यारो नमान्नु होला। सबैलाई नमस्कार। अब ठाउँमा जानुहोस् र अनावश्यक रूपमा नहिँड्नु होला है। हस्, नमस्कार। ल जानुहोस्, अब ठाउँमा टाढा जानुहोस्। हजुर।
र केही बेर होलमा राखिसकेपछि उहाँलाई भक्कसी दर्शक महानुभावहरू सम्झाइ बुझाइ गरी अब ननिस्कन निर्देशन गर्दै उहाँहरूले यति बेला होलमा राखिसकेपछि छोडिदिनु भएको छ।
नमस्कार, म सुभाष हमाल, जिल्ला प्रहरी कार्यालय कास्कीको प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक। जिल्ला प्रशासन कार्यालय कास्कीले चाहिँ दोस्रो चोटि जुन चाहिँ निषेधाज्ञा जारी गरेको छ, निषेधाज्ञामा पुरानो भन्दा केही कुराहरू सर्टेन कुराहरूलाई परिवर्तन गरेर केही कुरालाई हामीले मिनिमाइज नै गरेका छौँ। जस्तो निर्माणको सामग्रीहरूको विषयमा चाहिँ अहिले बेलुकाको 8 बजेदेखि बिहान 4 बजीसम्म मात्रै छ भने डिपार्टमेन्टल स्टोर लगायत ठुलो सामग्रीहरू बिक्री वितरण गर्ने पनि हामीले बन्द गरेको अवस्था छ। बिहान 5 बजेदेखि 9 बजेसम्मको समयमा दैनिक आवश्यक पर्ने खाद्यान्न, त्यसै गरी दुग्ध सामग्रीहरू, मासु पसलहरू, त्यसै गरी सरकारी पसलहरू 5 बजेदेखि 9 बजेसम्मको समय दिएको अवस्था छ भने सरकारी कार्यालयहरू जाने बिहान 9 बजेदेखि 5 बजे 10 बजेसम्म र बेलुका 5 बजेदेखि 6 बजेसम्म यो बिचको समयमा चाहिँ कर्मचारीहरू आउने जाने गरेको अवस्था छ भने ब्याङ्कको सवालमा राष्ट्र ब्याङ्कले तोकिसकेको शाखाहरू मिनिमम कर्मचारी राखेर कर्मचारीहरूलाई 10 बजेदेखि 11 बजीसम्म र बेलुका चाहिँ 2 बजेदेखि 3 बजे 3:30 बजीसम्मको समय दिएको अवस्था छ। र त्यहाँ जम्मा गर्न जाने 1 लाखभन्दा बढी डिपोजिट गर्न जाने अथवा रकम निकाल्न जाने व्यक्तिहरूलाई चाहिँ 11 बजेदेखि 2 बजेसम्म भनेर छुट्याएको अवस्था छ। त्यो बाहेक अन्य अवस्थामा दैनिक हामीलाई इमर्जेन्सीको साधनहरू हुनसक्छ, जस्तो एम्बुलेन्स, त्यसै गरी दमकल, सबवाहन, सुरक्षाकर्मीले प्रयोग गर्ने अथवा स्वास्थ्यकर्मीहरूले प्रयोग गर्ने साधनहरू चाहिँ कुनै पनि रोक लगाएको अवस्था छैन। त्यसै गरी औषधि पसलहरू, अस्पतालहरू 24/7 खुलेको अवस्था छ। त्यसै गरी दैनिक उपभोगको सामग्रीहरू, विद्युत, सञ्चार, इन्टरनेट, अहिले त इन्टरनेटको पनि प्रयोग म्याक्सिमम् हुने भएको भएले इन्टरनेटलाई पनि हामीले 24/7 नै सुविधा दिएको अवस्था छ। त्यो बाहेक अन्य अवस्थामा कोभिडको यो दोस्रो फेज लास्ट इयरको भन्दा अझै सङ्क्रामक र व्यक्तिको मृत्यु पनि लास्ट इयरको मृत्यु दरभन्दा बढी भएको अवस्था यहाँहरूलाई जानकारी नै छ। र कास्कीमा पनि 15 देखि 20 जना रेगुलर मृत्यु दर रहेको अवस्थामा चाहिँ कसरी मिनिमाइज गर्न सकिन्छ भनेर जिल्ला प्रशासन कार्यालय कास्की हुँदै जिल्ला प्रहरी कार्यालय कास्कीले पनि एउटा सुरक्षा योजना बनाएर लागू गरेको छ। र प्रत्येक दिन हाम्रोमा 642 प्लस हामीले थप मद्दतको रूपमा 60 जना जनशक्ति ल्याएर कास्कीको विभिन्न ठाउँमा, विशेष गरेर मुख्य मुख्य चोकहरूमा, पृथ्वी चोक, सिर्जना चोक, त्यसै गरी चिप्लेढुङ्गा, महेन्द्र पुल, त्यसै गरी अमरसिंह चोक, उता गएर हल्लन चोक लगायत उता ताल चोक र हाम्रो मातहतको विभिन्न ग्रामीण इलाकामा समेत सुरक्षा योजना बनाएर लागू गरेको अवस्था छ। र टेन्टेटिभ यो बिहान 5 बजेदेखि 9 बजेको समयसम्म दैनिक उपभोगको सामग्रीहरू किन्न आउने व्यक्तिहरू, त्यसै गरी त्यो प्रयोगमा, त्यो बिक्री वितरणमा आउने लगायत व्यक्तिहरूको फ्लो भएको भएर यो समयमा चाहिँ अलिकति बढी फ्लो देखिएको हो। त्यो बाहेक बिहान मर्निङ वाकमा निक्लिने अथवा के रहेछ रमिता हेरौँ भनेर निक्लिने व्यक्तिहरूलाई चाहिँ हामीले लगभग टेन्टेटिभ 700 देखि 800, महिला पुरुष नै लगभग बराबर हुनुहुन्छ, 700 देखि 800 जनालाई नियन्त्रणमा लिएर होल्ड गरेर केही समय उहाँहरूलाई हामीले कोभिडको सम्बन्धमा यसरी नहिँड्नुहोस् तपाईँहरू, यसले गर्दा तपाईँ आफै असुरक्षित हुनुहुन्छ, तपाईँ घर परिवार पनि असुरक्षित हुन्छ, हामी फिल्डमा काम गर्ने कर्मचारी पनि असुरक्षित हुन्छौँ भन्ने हिसाबले लेसन दिएर पठाउने गरेको अवस्था छ भने सवारी साधनहरू पनि 400 देखि 500सम्म दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधन जो बिना कारण निक्लिया छ अथवा बिना पास निक्लिएको अवस्था छ, उनीहरूको आवश्यकता हेरेर हामीले बेलुकासम्म होल्ड गरेर फेरि सम्झाइ बुझाइ गरेर छोडेको अवस्था छ। म सम्पूर्ण कास्केली जनताहरूलाई के अनुरोध गर्न चाहन्छु भने लास्ट इयरको फेजभन्दा यो फेज चाहिँ मृत्युदर हेर्दा पनि हामीले एनालाइसिस गर्न सक्छौँ। व्यक्तिहरूको मृत्यु पहिला चाहिँ बुढापाकाहरूलाई मात्रै, अलिक कमजोर व्यक्तिहरूलाई जो चाहिँ पहिलाको रोगबाट ग्रसित थियो त्यो व्यक्तिहरू मात्रै मृत्यु भएको अवस्था थियो भने यति बेला चाहिँ कुनै पनि उमेर समूहको कुनै पनि व्यक्तिहरूको मृत्यु भएको अवस्था छ र मृत्युदर पनि निकै उच्च छ। यो केही समयलाई तपाईँहरूले आफैले आफैलाई कन्ट्रोल गर्नुहोस्, आफ्नै घरभित्र रहनुहोस्, आफ्नै परिवार आफ्नै सर्कलभित्र रहनुहोस्, आफू सुरक्षित रहनुहोस्। तपाईँ सुरक्षित रहेको खण्डमा तपाईँ घर परिवार हुन्छ, घर परिवार समाज सुरक्षित हुन्छ र फिल्डमा काम गर्ने कर्मचारी, स्वास्थ्यकर्मी लगायत अत्यावश्यक सेवामा कार्यरत कर्मचारीहरू पनि सेफ्टी रहनुहुन्छ भनेर म सम्पूर्ण कास्केली जनतालाई अनुरोध गर्न चाहन्छु।